तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
बिहानी प्रहरको यो प्रस्तुति गुड मर्निङ नेपालमा तपाईहरू सबैजनालाई स्वागत छ। म विकास थपलिया। माघको अन्तिम अन्तिम लागिसक्दा अहिले अलिकति न्यानो महसुस, अझै अलिक गर्मी गर्मी दिउँसोतिर महसुस हुन थालिसकेको छ र आउनुहोस् यो समयलाई अझै रमाइलो बनाऊ। आज दिन यसै घमाइलो नै छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ विद्युत प्राधिकरण नयाँ नेतृत्वको विषयमा। नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकमा कुलमान घिसिङले दोहोरिने प्रयास गरिरहँदा त्यसलाई पनि ब्रेक लगाएर कार्यकारी निर्देशक बन्न सफल हितेन्द्र देव शाक्य हामीसँग हुनुहुन्छ र उहाँप्रति आम नागरिकहरूको चासो बढेको छ। खास गरी यो जाडो महिनामा झ्याप्प झ्याप्प बिजुली जान थालिसकेपछि नयाँ नेतृत्वलाई मानिसहरूले सम्झिए पनि र पुरानो नेतृत्वलाई पनि सम्झिए। के हुन्छ अबको नयाँ नेतृत्वको योजना के छ, चुनौती के छ, यही विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नमस्ते। नमस्ते। यो जाडोयाममा तपाईँ जब कुलमान घिसिङले छाड्नुभयो र तपाईँले कार्यवाहक भूमिका निर्वाह गर्दै गर्दाखेरि झ्याप्प झ्याप्प बिजुली गयो र कतिपयले कुलमानलाई मिस गरे र नयाँ नेतृत्वले के गर्ने हो भन्ने खालको एउटा आशंका पनि पैदा भयो। यो बिचमा तपाईँ अहिले कार्यकारी निर्देशकको रूपमा चाहिँ आउनुभएको छ, होइन? के भन्नुहुन्छ?
यो त मैले धेरै पटक भनिराखेको सेन्सिटिभिटी, पब्लिक सेन्सिटिभिटी हो, बुझ्न सकिन्छ। पहिलेको नेतृत्व परिवर्तन हुनु सँगसँगै एउटा सिजनमा अलिकति बत्ती जाने क्रम हुन्छ, साउन भदौ मङ्सिर पुस, र त्यो गत वर्षमा पनि यो वर्ष पनि अलिकति बढेको र त्यो सँगसँगै नयाँ नेतृत्व हो भन्नाले त्यस हिसाबले सेन्सिटिभिटी बढेको, मैले त्यसलाई गलत भन्दैन। त्यसले चाहिँ एकदम सजग सेन्सिटिभ मलाई आफूलाई अलर्ट पनि बनाएको थियो कि साँच्चै के कारण रहेछ त, टेक्निकल के कारण छ कि भनेर, र त्यसले सबै एनालाइसिस गर्नलाई मलाई प्रेरित गर्यो र एनालाइसिस गरेँ। मैले बोलेँ पनि मिडियामा, यो तथ्याङ्कले होइन रहेछ, यसको कारण चाहिँ अब यो पब्लिक सेन्सिटिभिटी बढेको हो भन्ने। तर त्योसँगै यसले चाहिँ
तपाईँकै आफ्नै कोही आफन्तजन, परिवारको सदस्य, मैले सुनेको अझै प्रधानमन्त्री केपी शर्मा ओली आफैले कन्सर्न पनि राख्नुभयो।
प्रधानमन्त्रीज्यूले राख्नुभएको यो जनताको कन्सर्न सोसियल मिडियामा पोखिएको त्यो चिजलाई उहाँले चाहिँ प्रधानमन्त्री कार्यालय मार्फतबाट हामीलाई सोध पनि भएको थियो र त्यसको हामीले जवाफ पनि दियौँ कि यो स्ट्याटिस्टिक डेटा, एक्चुअल फ्याक्ट, तथ्यले चाहिँ त्यो होइन, तर यो त सेन्सिटिभिटीको कारणले गर्दा मान्छेको एउटा पर्सेप्सन चाहिँ त्यो भएको हो, बढी भएको। अब नातागोता भन्नुभयो, मेरै नातागोताले मलाई गाली गर्थे पनि, आफैलाई पनि फिल हुन्थ्यो। त्यो भन्ने चाहिँ अब हरेक वर्ष मान्छे विद्युतमा बढी रिलायबल, मतलब त्यसमा बढी डिपेन्डेन्ट भएका छन् र एकछिन बत्ती जाँदाखेरि पनि अब असह्य हुन्छ, त्यो समस्या चाहिँ हो। त्यो भने चाहिँ समस्या होइन, अबको लागि चुनौती हो।
पक्कै पनि अब तपाईँ अबको 4 वर्ष तपाईँको नेतृत्वमा नेपाल विद्युत प्राधिकरण रहनेछ भनेको अबको हरेक पल पलमा नागरिकको निगरानीमा तपाईँ हुनुहुन्छ। कस्तो हुँदो रहेछ त्यो भारी अहिले महसुस गर्दै हुनुहुन्छ नि?
हजुर, यो सेलिब्रिटी स्ट्याटस अब बाहिर पब्लिकमा जाँदा नोटिस गर्ने कुलमानजीले भन्नुहुन्थ्यो, अहिले यो कोभिडको कारणले मास्क लगाउँदा सजिलो भएको छ मलाई भनेर। त्यो कोभिडको कारण मास्कले मलाई पनि अलिकति सजिलो बनाएको छ, तर पब्लिक लाइटमा हरेक समय बस्नु पर्दाखेरि काममा अलिक डाइभर्सन हुन्छ। हिजो त्यो सेलिब्रिटी स्ट्याटस जुन प्राधिकरणको एमडीले पाएको थियो, त्यसले गर्दा प्राधिकरणलाई पनि धेरै सजिलो भयो कतिपय कामहरू गर्नमा। अब चाहिँ मैले मेरो विचारमा हामीले काममा फोकस गर्नुपर्छ, त्यति सेलिब्रिटी स्ट्याटस चाहिँ प्राधिकरणलाई अब चाहिँदैन जस्तो लाग्छ मलाई।
र तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा अघि मैले सुरुमा भूमिका बाँध्दा पनि कुराकानी गरेँ कि त्यहाँ कुलमान घिसिङ आफै पनि दोहोरिने प्रयासमा हुनुहुन्थ्यो, तर त्यसलाई तपाईँले ब्रेक लगाइदिनु भयो र तपाईँहरू बिचको सम्बन्ध भलै योभन्दा अगाडि हितैषी थियो, त्यसपछि कुराकानी भएको छ। तपाईँ अहिले प्रमुख भइसकेपछि के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया के छ?
छ होइन, अब हामी सँगसँगै धेरै समय विभिन्न जम्का भेटहरू, मतलब क्यारियरको टाइम समयमा पनि भएको छ र त्यस पछाडि पनि भएको छ। मैले ब्रेक लगाएको पनि होइन, मभन्दा अगाडि बिचमा निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाजी 2 महिना हुनुहुन्थ्यो र त्यस पछाडि म वरिष्ठतम भएको नाताले फिर्ता प्राधिकरणमा यसको सहायक कम्पनीबाट त्यहाँ प्रबन्ध सञ्चालक थिएँ, एन इन्जिनियरिङ कम्पनी भनेर। अहिले नेपालको एक नम्बर परामर्शदाता कन्सल्टिङ कम्पनी बनिसकेको छ त्यो 3 वर्षमा। त्यहाँबाट फिर्ता भएर आएपछि म काम कार्यनिर्देशक भएको हो। उहाँसँग एकदम भेट पनि भएको छ र मलाई उहाँले चाहिँ अब अहिले भर्खरै बधाई सन्देश पनि पठाउनु भएको छ। एकदम ठिक छ,
चिया गफ हुन्छ अब
हुन्छ। र मैले उहाँसँग अब भन्नुपर्दा मौका यहीँबाट भन्नुपर्दा उहाँको जुन विशेषज्ञता र व्यवस्थापनको अनुभव र भित्रका यसका कमी कमजोरी र यसलाई अगाडि लैजाने जुन उहाँको चाहिँ के भन्ने एउटा इन्साइटहरू अहिले प्राप्त भएको छ, त्यो चाहिँ हामी सेयर गर्न चाहन्छौँ।
उहाँको अनुभव छ,
हामीलाई प्राप्त हुन्छ भन्ने म विश्वास गर्छु। त्यसले आगामी दिनहरूलाई प्राधिकरणलाई अगाडि बढाउनलाई सहयोग पुग्नेछ। प्राधिकरण उहाँ पनि प्राधिकरणको थायी सेवा करिब 27-28 वर्ष उहाँले काम गरेर त्यहाँबाट छोड्नु भएको, पेन्सन प्राधिकरणबाटै लिनुहुन्छ, म पनि भोलि पेन्सन प्राधिकरणबाटै लिन्छु। त्यस हिसाबले हाम्रो स्वार्थ एकै ठाउँमा जोडिएको छ।
निकै राम्रो। र एउटा पब्लिकको कन्सर्न भनेको चाहिँ अब इन्भर्टर किन्नुपर्छ कि पर्दैन भन्ने हो।
इन्भर्टर किन्ने चाहिँ अब हिजोको जस्तो बत्ती बाल्नलाई अथवा 1-1.5 घन्टा लोड जान्छ भनेर सप्लाई जान्छ भनेर होइन कि अब अहिले चाहिँ इन्टरनेट एकैछिन पनि काम गर्नलाई वर्क फ्रम होम भयो भने त्यस्ता सेन्सिटिभ काम भएकाहरूले चाहिँ इन्भर्टर हिजो पनि राख्थे, अहिले भारतमा पनि विदेशमा पनि राख्छन्, त्यो बेग्लै निडको लागि राख्ने हो। तर आफ्नो दैनिक बिजुली सम्बन्धी गुजाराको लागि चाहिँ चाहिँदैन इन्भर्टर। यो मैले अब धेरैपल्ट पनि भनिसकेको छु, यस्तो खालको लोड सेडिङ अब कहिले पनि आउँदैन, इतिहास बनिसक्यो।
भनेपछि लोडमा इन्भर्टर किन्ने सोचमा हुनुहुन्छ भने त्यो सोचलाई अहिले स्थगित गरिदिनुहोस्।
स्थगित गरिदिनुहोस्। तर तपाईँको अब एकदमै बत्ती एकछिन पनि जान नहुने कम्प्युटर बेस्ड वर्कहरू छ भने त त्यसको लागि आफूले व्यवस्था गर्नुपर्छ होला।
तपाईँ प्राविधिक रूपमा एउटा सक्षम अधिकारी हुनुहुन्छ, तपाईँ प्रसारण लाइन विज्ञ पनि हुनुहुन्छ, त्यो हाम्रो लागि प्रिभिलेज हो होइन? यो सँगै तपाईँको अबको व्यवस्थापकीय क्षमताको चाहिँ जाँच सुरु भयो भन्छ नि, जस्तो कि धेरैले कम्पेरिजनकै कुरा आइहाल्छ। कम्पेरिजनमा कुलमान घिसिङको चाहिँ त्यो व्यवस्थापकीय क्षमताको कारणले गर्दाखेरि उहाँ सफल हुनुभयो भनिन्छ। तपाईँ प्राविधिक रूपमा एकदम सक्षम भन्छन्, प्राधिकरणकै सदस्यहरूले पनि त्यो भन्छन्, अरू विज्ञ साथीहरूले पनि त्यो भन्नुहुन्छ, र तपाईँको व्यवस्थापकीय क्षमताको चाहिँ जाँच सुरु भयो।
म के भन्छु भने आफूसँग जे छ, जे क्षमता छ त्यसैलाई प्रयोग गर्ने हो। यदि मसँग टेक्निकल र टेक्निकल एनालाइसिस गर्ने क्षमता छ भने म त्यसैलाई प्रयोग गरौँ र व्यवस्थापनमा पनि टेक्निकल एनालाइसिस, अपरेसन रिसर्च, अरू टेक टुल्सहरू युज गरेर मानवीय संवेदनाहरूलाई गणितीय हिसाबले या व्यवस्थापनमा पनि टेक्निकहरू युज गरेर कतिपय जति सल्भ गर्न सकिन्छ त्यो सल्भ गर्ने र त्यसपछि थोरै मात्रामा मात्रै आफ्नो अब ह्युमन स्किललाई जति सक्यो त्यसपछि युज गर्ने त्यो स्ट्राटेजीमा जान्छु म आफू, किनभने आफूसँग जे क्षमता छ, खुबी छ, त्यसैलाई सबैभन्दा बढी युज गर्ने।
हामी कुराकानी गरिरहेका छौँ हितेन्द्र देव शाक्यसँग। उहाँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ र उहाँसँगको कुराकानी थप रहनेछ ब्रेकपछि। गुड मर्निङ नेपालमा पुनः स्वागत छ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य। यहाँलाई पुनः स्वागत छ।
Thank you.
विद्युत प्राधिकरणको चुनौतीको विषयमा कुराकानी गरौँ। तपाईँ आफैले लागेका चुनौतीहरू चाहिँ के के हुन्, पोइन्ट वाइज भन्न सकिन्छ?
अहिलेको सबभन्दा पहिलो चुनौती एक नम्बर हिजो लोड सेडिङ थियो, लोड पुर्याउनु थियो भने अहिलेको चुनौती भनेको लोड बढाउनु हो। अब जाडोमा अहिले पनि पुग्दैन, हाम्रो उत्पादनले पुग्दैन, तर हामी आयात गर्ने बाटो बनाइसकेका छौँ। त्यसैले अब लोड बढाउनु हाम्रो चुनौती हो एक नम्बरमा। दोस्रोमा चुनौती भनेको त्यो लोडलाई रिलायबल, भरपर्दो, विश्वासिलो बनाउनु हो। सप्लाईलाई भरपर्दो, विश्वासिलो। अहिले जुन झ्याप झ्याप भन्ने जुन जाडोमा आयो त्यो कुरो भनेको जनताको जुन सेन्सिटिभिटी बढाएको छ भन्नुको मतलब डिमान्ड र क्वालिटीप्रतिको डिमान्ड उहाँहरूको अपेक्षा बढेको छ। त्यसलाई मिट गर्नको लागि विश्वसनीय नेटवर्क सञ्जाल, डिस्ट्रिब्युसन सञ्जाल, डिस्ट्रिब्युसनमाथि ट्रान्समिसनको सञ्जाल भरपर्दो बनाउनु पर्यो। अब यहाँलाई मैले अहिले भन्दाखेरि अस्ति भर्खर राति 10 बजे बत्ती गयो, केही समय करिब 7 मिनट बत्ती गयो 10:30 बजे।
त्यो एउटा नेटवर्कको कमजोरी थियो। एक ठाउँमा समस्या आउँदाखेरि त्यसले ढल्केबारमा एउटा सानो समस्या आउँदाखेरि त्यसले एउटा लाइनलाई ट्रिप गर्यो, त्यसले अर्को लाइन, त्यसले अर्को लाइन गरेर सिलसिलेवार तरिकाले चाहिँ नेपालमा बत्ती गयो 7 मिनटको लागि। तर 7 मिनटपछि हामी तुरन्तै काठमाडौँ ल्याइ पुर्यायौँ।
तपाईँ च्यालेन्ज आफै बुझ्दै हुनुहुन्छ। पहिला 15-16 घन्टा लोड सेडिङ भएका मानिसहरूले अब 15-16 मिनट पनि कुर्न सक्ने अवस्था छैन।
हजुर, 5 मिनट बत्ती जाँदाखेरि उकुस मुकुस हुन्छ, किनभने इन्टरनेटमा चलाइराख्नु हुनुहुन्छ अथवा केही अब कम्प्युटरमा काम गरिराख्नु भएको छ, सबैको स्ट्यान्डर्ड्स पनि त्यो अनुसार बढ्या हुनाले एकदम गाह्रो छ। तर हामी त्यसको लागि तयारी पनि गरिराखेका छौँ। यो वर्ष काठमाडौँमा कमसेकम हामीले केबलिङहरू गरिरहेका छौँ, अन्डरग्राउन्ड केबलिङहरू, र सबै फिडरहरूलाई दुई तर्फबाट फिड गर्ने, एउटाबाट ट्रिप भयो भने अर्को तर्फबाट लान सकिने, अब रत्न पार्कबाट ट्रिप भयो भने लैन्चरबाट दिन सकिने, त्यो तरिकाले हामीले बढाइराखेका छौँ। र अर्को वर्षको जाडोसम्ममा हामी धेरै कामहरू सक्यौँ, सबै नसके पनि अब त्यस हिसाबले अर्को 1.5 वर्ष जतिमा हामी काठमाडौँमा सकाइदिन्छौँ। र त्यसपछि सायद हामी भारत र या दक्षिण एसियाको अरू मुलुकहरू जत्तिकै अथवा त्योभन्दा बेटर चाहिँ सप्लाई हामी दिन सक्छौँ जस्तो लाग्छ। त्यो चाहिँ च्यालेन्ज हो। थर्ड च्यालेन्ज भने चाहिँ अब ट्रान्समिसन डिस्ट्रिब्युसनमा त्यो जुन हामी गर्नुपर्छ भन्दै गर्दा हामीसँग अर्थको समस्या हुन्छ। हिजोको र आजको समस्या के थियो भने हिजो लोड सेडिङ बन्द गर्नको लागि जति पनि पैसा छ खर्च गरौँ र तर हामीले छिटो चाहिँ यसलाई हटाउँ भन्ने हिसाबले नेटवर्कहरूमा खर्च गर्दाखेरि लस घट्यो, लस घट्दाखेरि हामीले पुर्याउन सक्यौँ। अहिले भनेको अब एकदम व्यापक वृद्धि गर्नुपर्नेछ वर्षमा वितरणमा मात्रै। अहिले हामी 100% विद्युतीकरण भन्दाखेरि वितरणमा 15 अरब, 10 देखि 15 अरब प्रति वर्ष, प्रसारण लाइनमा 20 देखि 25 अरब भनेको 40-45 अरब चाहिँ प्राधिकरणलाई चाहिएको छ, ऋणले होस् या नेपाल सरकारको लगानी होस् या आफ्नो लगानी होस्, प्रसारण र वितरण।
त्यो चाहिँ प्रसारण लाइन निर्माणको लागि जस्तो भनौँ सोलु कोरिडोर जस्ता आयोजनाहरू छन् जो निर्माण भएर पनि प्रसारण लाइनमा जोडिन नसक्दाखेरि बिजुली खेर गइरहेको छ। यस्ता आयोजनाहरूलाई मेन प्रसारण लाइनमा जोड्नको लागि के गर्ने त?
अब प्रसारण लाइनको अलिक छुट्टै विभिन्न प्रकारका समस्याहरू छन्, एउटै सल्युसनले आउँदैन, त्यसमा एउटा जनताको अपेक्षाहरू पनि फरक ठाउँमा फरक हुन्छ।
तपाईँ त यसको विज्ञ नै हुनुहुन्छ।
त्यसलाई एउटा त हामीले जलविद्युतको सेयर हरेक प्रसारण लाइनको जुनसुकै प्रसारण लाइनका वासीहरूलाई पनि जुनसुकै जलविद्युतको सेयर दिन सकिने भनेर संशोधन विनियमावलीमा सेवनको विनियमावलीमा को लागि हामीले प्रस्ताव पेश गरेका छौँ। एउटा पाटो हो भने अलिकति हामी पहिल्यै प्रसारण लाइन बनाउने बेलामा फ्लेक्सिबिलिटी भएर जानुपर्ने, त्यसका सोसियल रेस्पोन्सिबिलिटी हुन्छ नि, सामुदायिकका त्यसका अपेक्षाहरूलाई एड्रेस कसरी गर्ने भनेर तयार भएर त्यसको लागि पहिले नै हामीले यो खर्च गर्दैनौँ भने यो ट्रान्समिसन लाइन बनाउन सक्दैनौँ, त्यसले गर्नुपर्छ भन्ने एउटा एक्सेप्टेन्स लिएरै अगाडि गयो भने सायद प्रसारण लाइन अलि छिटो बनाउन सकिन्छ। र एउटा कन्ट्र्याक्ट म्यानेजमेन्ट मैले त्यो पनि काम आफ्नो अहिले बनाइसकेको छु, एउटा सपोर्ट सेल सेन्टरमा, ताकि हरेक प्रोजेक्ट म्यानेजरलाई सपोर्ट पनि गर्न सकियोस्, उसलाई एक्लै छोडिदिने जङ्गलमा होइन कि त्यसलाई सपोर्ट पनि गर्ने विभिन्न स्ट्राटेजीहरू गरेर चाहिँ जाने
यो सँगै सब स्टेसनका कुराहरू पनि छन्। तराई भेगमा त अहिले पनि दैनिक 30 पटकसम्म बिजुली गएका रिपोर्टहरू आइरहेका हुन्छन् सब स्टेसन निर्माण नहुँदाखेरि। यो पनि एउटा ठुलो च्यालेन्ज हो नि।
हो। अहिले तराई भेगमा प्रदेश नम्बर 2 मा चाहिँ अहिले एडिबीको लोनमा अहिले व्यापक सुधार र करिब 25वटा सबस्टेसनहरू बनाउने हिसाबले अगाडि बढिरहेका छौँ र यो सम्झौता हुँदैछ। र त्यस पछाडि 2 वर्षभित्र चाहिँ तराईमा चाहिँ अब एकदम भित्रभित्र गाउँमा चाहिँ 33 केबी सबस्टेसनहरू बनेर राम्रो रिलायबल सप्लाई हुन्छ त्यहाँ।
यो बाहेक नि नेपाल विद्युत प्राधिकरणको घाँटीमा अड्किएको हड्डी पनि भन्छन् माथिल्लो तामाकोशी लगायतको आयोजनाहरू जो चाहिँ बन्न सकिरहेको छैनन्, होइन, निर्माण हुन सम्पन्न हुन सकिरहेको छैन, वर्षौँदेखि अल्झिरहेका छन्, दोब्बर जस्तै लगानी भइसकेको छ। त्यस्ता आयोजनाहरूलाई के गर्ने?
अब तामाकोशी चाहिँ निलियो, अब चाहिँ त्यो गयो होइन।
निलियो
अब एकै महिना यहाँहरूले अब हजुरहरूले 2 महिना पर्खिदिनु भयो भने अब सकिन्छ।
ए
हामीले त्यसका अन्तिम अन्तिम जुन कठिनाइहरू पनि सल्भ गऱ्यौँ, मिडल होराइजेन्टल पेनस्टकको एक्सपेन्सन जोइन्ट र तर अब एउटा टेस्ट गर्न बाँकी छ, परीक्षण। मैले अब अहिले चाहिँ भन्न मिल्दैन, भोलि पर्सिसम्म हामी त्यो टेस्ट गरिसक्छौँ र त्यस पछाडि चाहिँ अब हामी अब यसका के अरे कठिन घडीहरू चाहिँ पार गऱ्यौँ भन्न सक्छौँ। र त्यस पछाडि चैत मसान्तमा चाहिँ एउटा युनिट हामी घुमाइकन छोड्छौँ होइन, र असार मसान्तसम्ममा चाहिँ हामीले 456 मेगावाट उत्पादन गर्न सक्छौँ।
त्यो प्रसारण लाइनमै जोडिन्छ त्यसपछि।
प्रसारण लाइनमा जोडिन्छ, प्रसारण लाइन तयार छ, एउटा सबस्टेसन तयार नभएको छैन, तर त्यसमा भएको समस्याहरू असारसम्ममा सक्छौँ त्यो पनि।
अब हामी हाम्रा नागरिकका केही प्रश्नहरू राख्छौँ, जस्तो कि केही समय अघि नेपाल विद्युत प्राधिकरणले ग्यास चुलोमा होइन, तपाईँ इलेक्ट्रिसिटीमै खाना पकाउनुहोस् जस्ता कुराहरू अथवा भेहिकल युज गर्दाखेरि पनि इलेक्ट्रिक भेहिकलहरू प्रयोग गर्नुहोस् भन्ने कुराहरू गरेको थियो। तर त्यो हुनको लागि गुणस्तरीयता हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो, सस्तो हुनु पर्यो, त्यो हुनसक्छ?
हो। गुणस्तरीयता त मैले अघि जुन भने हामीले जुन वितरण र प्रसारण लाइनमा खर्च गर्दैछौँ, खर्च गर्नुपर्ने बाध्यता पनि छ, आवश्यकता छ, सरकारले पनि लगानी गरिरहेछ। त्यसबाट चाहिँ अब हिजो बत्ती मात्र बाल्नलाई महिनाको 20-25 युनिट मात्र खपत गर्ने गरिकन जान्थ्यो भने अब होइन, त्यसले महिनाको 300-200 युनिटसम्म खपत गर्छ हरेक सानो सानो घरहरूले पनि। र प्रति व्यक्ति चाहिँ अब 260 युनिट गत वर्षबाट अब 3 वर्षभित्र, 3 देखि 4 वर्षभित्र, अबको 4 वर्षभित्र 500 युनिटसम्म पुग्न सक्छ। र त्यसको लागि चाहिँ तारहरू भोल्टेज अप गर्दै लैजाने, जहाँ 400 भोल्ट छ त्यहाँ 11,000 पुर्याउने, 11,000को ठाउँ 33 पुर्याउने, त्यो गर्ने काम हामी गर्छौँ। त्यसले सर्वसुलभ बत्ती पुर्याउँछ। र अबको 1.5 वर्षमा हामीले सबै 7वटा प्रदेशमा बिजुली चाहिँ पुर्याउँछौँ। अबको 1.5 वर्षमा 575-77वटा जिल्लामा हामी बिजुली पुर्याउँछौँ। अहिले 5वटा जिल्लामा पुगेको छैन, यो असारमा 3टामा पुर्याउँछौँ,
अबको 1.5 वर्षमा 77वटै जिल्लामा बिजुली पुग्छ,
पुग्छ। 77वटा जिल्लाको सदरमुकाममा हामी बिजुली पुर्याउँछौँ, सदरमुकामसम्म पुर्याउँछौँ।
सदरमुकामसम्म मात्रै पुग्छ।
753वटा पालिकामा र 90% जुन अब केही रिमोट बाहेक 90%मा चाहिँ हामी 2.5 वर्षमा पुर्याउँछौँ।
भेग भनौँ
यो चाहिँ नेपाल सरकारको कार्यक्रम पनि हो।
नीति।
यसको लागि केही चुनौती भने अब अलिक बजेटरी सपोर्ट चाहिँ बिचमा अलिकति कम भएको थियो। हामी अनुरोध गर्छौँ त्यो बजेटरी सपोर्ट हामीले पायौँ भने हामी 2.5 वर्षमा त्यो कम्प्लिट गर्छौँ। यतातिर यो सर्वसुलभता भयो। अब सस्तोमा चाहिँ कुरो के छ भने स्तरीयता बढाउने खोज्दाखेरि अलिकति भाउमा बढ्न सक्छ कुनै पनि सामानको, तपाईँ कुनै कन्ज्युमर गुड्सको भन्नु, स्तरीय खोज्नु भने महँगो हुन्छ।
अब सस्तो चाहिँ कुरा आयो,
हाम्रो च्यालेन्ज भनेको स्तरीय बनाउँदै गर्दाखेरि भाउ बढ्न दिनु भएन। अहिले हाम्रो नाफा राम्रो छ, ठिकै छ। त्यो नाफा राम्रो भएको हुनाले नियमन आयोगले अघिल्लो असारमा चाहिँ हाम्रो महसुल घटाइदिएको छ र तल्लो निम्न स्तरको निम्न आर्थिक स्तर भएकाहरूको उहाँहरूको लागि भनेर चाहिँ प्राइस घटाइदिएको छ। त्यो प्राइस घटाइसकेपछि पनि अझै त्यहाँ मार्जिन छ है, तिम्रो चाहिँ नाफा अर्को वर्षमा मिलाउँछु भनेर पनि हामीलाई चाहिँ त्यहाँ लेखिदिएको छ। भने मतलब हामीले त्यो बिचमा हामीले त्यो पैसाबाट चाहिँ क्वालिटी बढाउनमा चाहिँ हामी खर्च गर्न सक्छौँ। त्यसैले मलाई लाग्छ हामी सक्छौँ क्वालिटी बढाउनलाई र प्राइस चाहिँ नबढाइकन।
एउटा नि त्यो ग्यासको पाइप थुत्त फुत्त निकालेर प्लग अन गरेर खाना पकाउनु दिन्छ कहिले आउला सस्तोमा, किनकि जब त्यसको प्राइस घट्दैन तबसम्म मानिसहरूले ग्यासको पाइप त थुत्दैनन्, त्यो चाहिँ कहिले आउला?
हजुर, यसमा अब क्वालिटीको मात्रै होइन, यसमा चाहिँ प्राइसको कुरा आउँछ। प्राइस र अनि त्यसपछि मान्छेमा अलिकति एउटा त प्राइस नै हो। मैले अब जस्तो युएसतिर जाँदाखेरि इन्डक्सन चुलो किन्न जाँदाखेरि पाइनँ बजारमा, अलिकति गाह्रै खोज्न, जहाँ जाँदाखेरि पनि ग्यास चुलो बढी। अब नेपालमा इन्डक्सन चुलो चाहियो, यहाँ कति राम्रो खालको पाइँदो रहेछ भन्दा नपाइने, किन भन्दा त्यहाँ ग्यास अलिक सस्तो र बढी अब उनीहरूलाई त्यो एउटा फिलिङ, साइकोलोजिकल फिलिङ, त्यो चाहिँ सोच्ने हो भने नेपालमा पनि तुरन्तै ग्यास चाहिँ इन्डक्सनले कम्प्लिटली रिप्लेस नगर्ला, तर हामी पकाउँदाखेरि ग्यासलाई साइड बाई साइड राखेर 80% हाम्रो पकाउने काम चाहिँ इन्डक्सन चुलोबाट हुने भयो भने मलाई लाग्छ हाम्रो चाहिँ आफ्नो टार्गेट चाहिँ मिट हुन्छ। हामीले इन्डक्सन चुलोबाट पानी तताउने मात्रै, राई भात पकाउने मात्रै र मात्रै होइन, सबै धेरै जसो पकाउने, कहिलेकाहीँ त्यो ब्याकअपको रूपमा मात्रै, जसरी अहिले हामी इन्भर्टर भन्छौँ कहिलेकाहीँ, त्यस्तै गरेर ब्याकअपको रूपमा मात्रै बस्ने गरिकन त्यो चाहिँ मलाई लाग्छ अब यो भरपर्दोपना र हामी अब सप्लाईमा कुनै समस्या छैन भन्ने आइसकेपछि बिस्तारै आइसक्छ यो इन्डक्सन कुकरमा।
तपाईँ अघि आफैले पनि उल्लेख गर्नुभयो प्राधिकरण अहिले नाफामा छ। यो नाफालाई जुन ब्यालेन्स सिट छ यसलाई चाहिँ पोजिटिभै राख्नको लागि चाहिँ के गर्ने त? फेरि यो घाटा होला, फेरि जनताकै थाप्लोमा आउला।
अब घाटामा जाने भन्ने कुरो चाहिँ अब एउटा त हाम्रो खर्च हामीले नियन्त्रण गर्न सकेनौँ भन्ने हो एउटा घाटा, अर्को भनेको हाम्रो चुहावट बढी भयो भन्ने हो। चुहावट हामीले नियन्त्रण गरि नै राखेका छौँ। चुहावट यो वर्ष कोभिडको कारणले र इन्डस्ट्रियल खपत, औद्योगिक खपत कम भएको कारणले, दुईवटा कारणले गर्दाखेरि 1.5 देखि 2% कल लस बढेको हो अस्तिको मङ्सिरसम्मको। तर अहिले इन्डस्ट्रियल खपत बढ्दैछ एक, र कोभिडको यो सङ्क्रमण पनि धेरै कम भएको हुनाले हाम्रो चाहिँ अनुगमन र नियन्त्रण पनि बढिसकेको छ। त्यसले गर्दा हामी असार साउन असारसम्ममा फेरि पुरानै त्यो चुहावट दरमा पुग्छौँ। त्यसभन्दा अब तल घटाउनको लागि हामी लगानी बढाउँदै जाँदाखेरि त्यो स्वतः घट्दै जान्छ। अर्को वर्ष 14, त्यस पछाडि 13, त्यो घट्दै जान्छ।
एउटा पोइन्टसम्म पुग्छ प्राविधिकले सक्षम। त्यो लस यदि कन्ट्रोल गऱ्यौँ भने हामी घाटामा जाने कुरै छैन। एक नम्बरमा त्यो कुरा हो। दोस्रोमा हाम्रो चाहिँ जुन खर्च गर्छौँ नि, त्यो खर्च चाहिँ हामीले हरेक खर्चमा चाहिँ निगरानी राख्छौँ। यो खर्च त्यहाँ गर्न जरुरी थियो थिएन, या खर्च गर्दा त्यसबाट आउने नाफा चाहिँ सबभन्दा बढी कहाँबाट नाफा आउँछ, जुन एउटा मेरो थेको नै छ कि biggest bang for the buck भन्छ नि, त्यो चाहिँ
एउटा तपाईँ अगाडि नै हुनुहुन्छ, जस्तो प्राधिकरणका धेरै अधिकृतहरूलाई अख्तियारले समाएका समाचारहरू तपाईँले पनि हेर्नुभएको होला। यो समाउनै नदिने वातावरण चाहिँ कसरी निर्माण गर्नुहुन्छ?
यो चाहिँ त समाजसँग रिलेटेड छ। यो प्राधिकरण, सडक विभाग, खानेपानी, भूमि सुधार, मालपोत सबैतिर त्यो एउटा समाजको हाम्रो चाहिँ व्यवहार, रीतिथिति त्यससँग रिलेटेड छ जस्तो लाग्छ। प्राधिकरणसँग आफै चाहिँ छैन। हामी त्यसप्रति त अब हाम्रो आफ्नो नियन्त्रण र मोनिटरिङ सञ्जाल छ, त्यसले गर्ने हामीले चाहिँ अब कुनै पनि सचेतनाहरू के अरे
त्यो कामहरू गर्नुहुन्छ। हामी एकदमै अन्त्यमा छौँ र एउटा सोध्नै पर्ने चाहिँ, जस्तो अहिले पनि हामी हिउँदमा 45% करिब बिजुलीहरू आयात गर्छौँ, किन्छौँ होइन, यसलाई चाहिँ कहिले घटाउन सक्छौँ?
खुफिया सूचनाहरू।
किनकि हामी आफैमा जलस्रोत सम्पन्न देश संसारको दोस्रो भन्छौँ, तर यही अवस्थामा 45% सम्म किन्नुपर्ने अवस्था कहिलेसम्म रहला? हाम्रो दर्शकहरूको आम प्रश्न हो, छोटकरीमा बताइदिनु होला।
छोटोमा अब यो वर्ष हामीले करिब असारसम्ममा 700 मेगावाट जति आउँछ भन्छौँ। 700 मेगावाट भनेको जाडो महिनामा त्यसले चाहिँ करिब 5-6 हजार मेगावाट our त्यसले चाहिँ उत्पादन गर्छ प्रतिदिन है। त्यो भनेको अहिले हामीले चाहिँ यो जाडोमा चाहिँ 13,000 मेगावाट आवरसम्म भारतबाट आयात गऱ्यौँ भने 6,000 त घट्यो भने आधी घट्छ यो अब आउने वर्षमा, अब आउने जाडोमा, भने अर्को जाडोमा त्यसै गरेर घट्दै जान्छ। हाम्रो उत्पादन बढ्दै गएपछि त्यो घट्दै जान्छ। र अब त यो बर्सातमा त अब त्यही छ समस्या, च्यालेन्ज भनेको अब बढी भएको बिजुलीलाई निर्यात गर्ने, खपत बढाउने।
हस्, धन्यवाद यहाँको यो प्रष्ट विचारको लागि, यो अमूल्य समयको लागि र यो नयाँ कार्यकालको लागि तपाईँलाई बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य। आजको लागि यो कुराकानी यति नै। भोलि नयाँ विषय प्रसङ्ग लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।